हेलो गाइस, नमस्ते, welcome to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र म अब किचनमा भएपछि त अभियसली आज म सेफ हो, त्यसैले म आज पकाउन जाँदैछु। यो लगाउनु पऱ्यो नि होइन, यसो सेफ जस्तो भाइब्स आउँछ नि त। म आज पकाउन जाँदैछु समोसा र अचार। अनि त्यसपछि मैले चाहिँ मेरो साथीलाई, मेरो कलिग्स जो मसँग सँगै काम गर्छ, उसलाई मैले आज आऊ मेरोमा, आज म तिमीलाई मिठो मिठो खानेकुरा पकाएर दिन्छु भनेर बोलाएको छु। अनि म बनाउन लागेको चाहिँ के हो भने समोसा हो। समोसाको लागि सबै रेसिपीहरू रेडी छ साथीहरू। मटरको साथ धनियाँ चाहिँ रेडी छ र मेरो साथी पनि आइसके। So welcome to my channel guys. नमस्ते मामु भन्नु, नमस्ते भन्नु मेरो च्यानललाई।
नमस्ते।
र दिप्सिका चाहिँ मेरो कलिग्स हो, हामीसँगै काम गर्छौँ। ऊ चाहिँ ल्याब टेक्निसियन हो। म लजाएँ हो क्या। र अब यो मटर कोसा छिनौँ न, अहिले त मामुले अलिकति त छिनिसक्नु भएको थियो। ल मटर कोसा छिला त साथीहरू, ल है यति काम गर्नुहोस्। र म चाहिँ अब आलु उसिन्नतिर लाग्छु। आलु उसिन्ने होइन मामु?
नउसिनु।
नउसिने? अनि कसरी त?
उसिनेको मिठो हुन्छ। हुन त उसिन्ने, उसिनेर अनि यो यसलाई फ्राई गरेर अनि आलु हालिदिनु।
यसलाई कसरी फ्राई गर्नु, भुट्ने मजाले?
पहिला उसिन्नु बसाल्यो नि पखालेर।
ल अब म चाहिँ आलु उसिन्नतिर लागेँ साथीहरू। सबै आलु हाल्नुपर्छ है त, सबै?
यति पुग्छ र?
अझ थप्नुपर्छ? मैले त्यति मात्रै निकालेँ।
अलिकति थपौँ।
अलिकति थपौँ। ल आलु अलिकति थप्ने कुरा भएको छ। म अलिकति आलुहरू थप्छु, आलु उसिन्छु, अनि त्यसपछि म देखाउँछु आज तपाईँहरूलाई समोसा बनाएर।
पहिला कतिजना हो भनेर थाहा पऱ्यो नि त। खाने कतिजना?
कतिजना हुन्छ? भाइ एकजना, दुईजना, तिनजना, चार, पाँच, छ, सातजना हुन्छौँ खाने।
त्यो चाहिँ पुग्दैन।
पुग्दैन होइन? ल आलु मटरको पनि थप्नुपर्छ, त्यसो छ नि मटरको छैन त्यसो भए अरू पनि।
टन्नै खानु पऱ्यो नि होइन? मटरको छ नि थप।
ल किनकि अरू मेरो भाइ बहिनी पनि छन्। आज स्याटरडे सबैजना घरमा हुनुहुन्छ, तर बाबा चाहिँ हुनुहुन्न, बाबा चाहिँ ड्युटी जानुभएको छ। अनि त्यही भएर चाहिँ आज स्याटरडे भएर चाहिँ मेरो साथी आएको छ दिप्सिखा। तपाईँहरूले स्टोरीतिर पनि देख्नुभएको होला मेरो प्यारी। र अब रेडी गर्छु, म आलु उसिन्छु। टिटिरी।
धेरै भएछ, निकाल, लामो निकाल नि त। न डल्लो डल्लो हाल आलु।
डल्लो।
आलुको भाँडो निकाल, लामो सबै निकाल, डल्लो हालिदेऊ। लामो सब्जीसँग मिठो हुन्छ क्या।
ल ओए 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 आलु। ल अब अनि डल्लो डल्लो त अर्को अर्को
तल अर्को आलु छ नि त, लामो निकाल, सब्जी खानु हुन्छ, डल्लो चाहिँ हाल क्या।
ल डल्लो डल्लो आलु हाल्छु म साथीहरू। यहाँ पानी कति हाल्नुपर्छ? एक सिटी, एक दुई सिटीमा त पाकिहाल्छ नि होइन?
पानी म अड्कलिदिन्छु, पानी म अड्कलिदिन्छु।
ल
धेरै गिलो हुनु हुँदैन कि, दुई सिट्ठीभन्दा लाउनु हुँदैन होला।
दुई सिटी। यसले हालौँ पानी। ओके, अब आलु म आलुलाई लक लाउन जाँदैछु। लक लाग्दैन क्या हो बिर्को?
निकाल निकाल, केही नजान्दो रहेछ कि बच्चाले त। पानी धेरै भयो जस्तो है हान्छु।
के हुँदैन, सुकिहाल्छ नि आलुले। यसलाई बिर्को त लाग्न नदिने भयो। ल ओके,
त्यो अटोमेटिक ग्यास बल्दैन, बिग्रिएछ ठुलो ग्यास लाइटरवाला अटोमेटिक चाहिँ हो।
ल भयो नबोल। ओके, अब दुई सिटी लागिसकेपछि आलु हाम्रो हुन्छ रेडी। म टमाटरलाई चाहिँ उसिन्न लाग्दैछु अचारको लागि। उसिन्ने कामहरू चाहिँ छिटो छिटो सकाम भनेर। अनि त्यसपछि अब यसलाई पखालौँ एक लट। फेरि पानी कति हाल्नु थाहा छैन मलाई फेरि यो टमाटरमा उसिन्न।
म हेर्छु इन्डक्सनमा बसालिदिएँ।
यो कति, यति यति पानी अलिक थोरै यति छोप्नुपर्छ कि पर्दैन यसलाई?
अलि अलि थोरै। अँ पर्दैन, पहिला बसाल नि भाँडो,
ल
भाँडो बसाल।
ल यसलाई छोप्ने कि नै?
नछोप होस्।
ल टमाटर पनि रेडी भयो। अब म चाहिँ छान्छु पिठो समोसाको लागि। ओके, यहाँ चाहिँ म पिठो छान्दैछु। अलिकति केही फोहोरहरू छ भने पनि यो हुन्छ। अनि अब यसमा चाहिँ हामीले पिठो मुछ्छौँ। पिठो मुछ्नलाई चाहिँ ज्वानो पनि हालेर मुछ्ने होइन? होइन,
ज्वानो खोइ हाल्ने जस्तो लाग्छ।
त्यो मैले त देखेको थिएँ पिठोमा के अरे के गर्छन् भने पिठोमै ज्वानो हालेर मुसिरहेको हुन्छन् के,
अलिअलि ज्वानो हालिदेऊ न थोरै, भुटेको ज्वानो होला।
अनि त्यस्तै टाइप्सको केही।
तिमीले त अहिलेसम्म समोसा पकाएको छैन नि त, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, अब ट्राई गर्दैछु, पकाएको छैन तर अब। अनि के अरे चिया, मिल्क टी, मिल्क टी त फेरि फेभरेट हो नि त समोसासँग चिया त। आलु पाक्यो, टमाटर यता पाक्दैछ, धनियाँ, केरौ। अब आलु पनि निकालिदिउँ है मामु।
बन्द गरेर ननिकाल एकछिन।
ओके, अनि यहाँनिर म चाहिँ अब यसलाई भुट्छु आलु तासेर। अनि यो चाहिँ हरियो केराउ हो नि त, अब अरू नर्मल केराउ भएको भए भिजाउनु पर्थ्यो। यो चाहिँ हरियो केराउलाई मजाले एकछिन फ्राई गर्छु। फ्राई गरेपछि आलु त्यहाँ हाल्छु, धनियाँ मसला, टमाटर, अनि त्यसपछि मजाले धनियाँ चाहिँ एकदम मजाले छ, एकदम मजाको धनियाँ हाल्ने हो, पिरो बनाउने। यो पनि उम्लिसक्यो साथीहरू। अनि त्यसपछि म पकाउँछु अब सब्जी।
भुट न, भुट के अरे तिल हाल्नुपर्छ।
के तिल, तिल यसमा भुट्ने?
तिल म दिन्छु,
ओके,
तिल म दिन्छु ल।
यता निकाल्नु भएको थियो नि अघि अगाडि
तिल यहाँ मैले निकालिसकेको छ, यहाँ छ है।
खोइ तिल? ए अँ, तिल
तिल चाहिँ के को लागि?
अचारको लागि।
अचारलाई
टमाटरको अचारलाई?
अनि
ए ल, म तिल भुट्छु है त साथीहरू। तेल हाल्नु पर्दैन नि तिललाई?
पर्दैन।
ले अब म मजाले उ गरेर भुट्छु।
ए नक्कलले अति पानी खाने पकाउनेलाई नक्कल नपाले हुन्छ नि।
ल अब नक्कल पार्नु परिहाल्यो नि, तातै हो नि। मलाई यो तात्नलाई, मलाई पकाउँदाखेरि चाहिँ होइन, मलाई यो कहिले तात्ला जस्तो हुन्छ क्या, भन्दा खोजेको अब यो करेको यो पानी पानी छ नि त होइन, अनि कहिले तात्ला र कहिले त्यो जिराहरू के भन्छ, जिरा अनि मेथी कहिले पड्काउँ पटट्ट होस् जस्तो लाग्छ, तात्नै टाइम लाग्छ क्या कराईहरू। अनि जहिले पनि मेरो बानी चाहिँ पकाउँदाखेरि अगाडि नै हालिदिन्छ, कराई तात्नुभन्दा अगाडि तेल हालिदिन्छ, तेल हालिदिन्छ चटट्ट गर्छ, पानी हुन्छ नि त अलरेडी त्यसमा, अनि त्यही भएर। अनि यो हरियो केराउहरू भनेको त अब यसै पनि खान मिल्ने खालको हो होइन। ए खान मिल्यो, मिठो हुन्छ नि।
उयो चाहिँ खाउले कलिलो कलिलो मिठो हुन्छ,
कलिलो।
तागत हुन्छ। कलिलो कस्तो मिठो हुन्छ, कस्तो तागत देख्यो, यसले तागत लाग्छ नि। यो त बिहान एक एक कचौरा
कस्तो गुलियो खाइ हेर्छ।
मैले खाएँ।
खाएको, एक एक कचौरा खायो भने एकदम तागत लाग्छ लाग्यो।
फ्रिजमा राखेको भने चिसो भएको नि त।
चिसो अनि त्यस्तो।
हात भयो। ल म तिल भुट्छु है साथीहरू। ल ए तिल चाहिँ भुटेर मैले यहाँ मिक्सरको लागि यहाँ हालिसकेँ। अनि अब चाहिँ रातो खोर्सानी भुट्दैछु। अनि रातो खोर्सानी भुटेपछि मिक्सरमा हालिदिने यसलाई। टमाटर पनि पाकिसक्यो।
यो पनि यो टिमुर हो कि अचार खाने।
के कहाँ हाल्ने यो? यहाँ हाल्ने? ल टिमुर पनि हालेँ। खोर्सानी तेल हालेर फुराएको भए छिटो हुन्छ होला है मामु।
तेलमा हाल्न रात कालो कालो हुन्छ, त्यो डढ्छ क्या, मिठो हुन्छ।
ए ओके, ग्यास सानो बनाउनु पर्छ त्यसो भए।
ग्यास सानो
अब धनियाँ काटिसकेँ, अब धनियाँलाई पनि म यहाँ हालिदिन्छु यसरी।
अहिले झार्नु पनि पर्छ, झार्नु पनि पर्छ अहिले चाहिँ।
हेर्नु
एकछिन पाक्यो भने यो ठुलो पार्नुपर्छ कि, ठुलो पार्दैन है, सानो भयो अझै
नछाड्नु त छाड्नु, त्यता खर्सानी डढिसक्यो। यी ला डढिहाल्यो नि खर्सानी।
डढेकै राम्रो हुन्छ कि अलिकति निकाल्ने।
ल निकालिदिउँ। ओके, अब यो खर्सानीलाई यसको डन्ठी नभात्ने मामु?
डन्ठी भात त पर्छ
भात्नु नि त
भाँचेर राख्नुपर्छ नि।
म डन्ठी मनपर्छ क्या, नभए जतिकै है।
डन्ठी के डन्ठी पनि खाने।
हो, कतिखेर समोसा पाक्छ भनेर वेटिङ।
कतिखेर पाक्छ र खाउँला भनेर बसिरहेको छ होइन।
खाउँला भनेर मिठो मिठो समियाले बनाएको समोसा।
म पकाउँछु अब समोसा। अब समोसा चाहिँ डिजाइन कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ साथीहरू? यस्तो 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 हुन्छ। अब त्यसलाई यस्तो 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 बनाएर तेल आउँछ, किन आउँदैन?
ए साँच्ची डिजाइन गरेर आउँछ
बेलेर अनि बिचमा काटेर अनि पहिला मामुले बनाएको देखाएको छु नि त मैले कपाल। ओके, अब हामी चाहिँ लाग्यौँ आलुलाई तास्न। ओह ओह ओह, आलुलाई तास्नको लागि अब त्यो मिक्सरको अचार चाहिँ बनाइदिँदै गर्नु न मामुले।
ल
बोक्रा कहाँ राख्ने होला, यहाँ राख्छु। र आलु तास्दैछौँ। तर तेरो मेरो नेल पोलिस सेम भएछ हेर त।
सेम भएछ कसरी जहिले होइन है, जहिले सेम हुन्छ हामी दुईजनाको।
यो चाहिँ मेरो अस्ति शिवरात्रिमा नाच्दाखेरि यसले मलाई थाहा छ के भन्छ, जहिले पनि मेडिकलमा काम गर्न जाँदाखेरि पहिलादेखि के भन्थ्यो भने होइन, जहिले पनि अब म्याच हुने क्या यसको र मेरो। अनि त्यसपछि नेल पोलिस लगाएन, अब यसले केही लगाएर आयो भने मैले त्यही लगाएपछि त मैले जे गरेँ त्यही सेम गरेँ भन्दैछ नि तैँले, भन् त के भन्थिस् रे?
त्यस्तै त्यस्तै हुन्छ नि, मैले जे गरेँ त्यो।
अनि कोइन्सिडेन्टली म्याच हुन्थ्यो। पोलिस किन सेम भएन। अस्ति मैले खासै रेड नेल पोलिस त लाउँदिनँ, तर अस्ति शिवरात्रिमा डान्स गर्दाखेरि चाहिँ रेड नेल पोलिस लगाएको भएर चाहिँ एकछिन तातो भयो, म यता के लाउँछु। अब यसलाई चाहिँ म काट्दैछु, धेरै गिलो नबनाउने अरे, किनभने मसिनो बनाउनलाई चाहिँ म यसरी काट्दैछु उसिनेको आलुलाई।
मसिनो बनाउनु, यो पाकेको जस्तो आलु
था अनि धेरै त पाक्नु परिहाल्यो नि, भित्र त अलिक गिलो गिलो हुनु पऱ्यो नि त, होइन र?
ठिक्क पाक्नुपर्ने।
धेरै पाकेकै मिठो हुन्छ। र आलु र मटरको साग चाहिँ रेडी भइसक्यो समोसाको लागि। अनि अब चाहिँ म धनियाँ यता आलुलाई यता राख्छु, यसलाई भुट्नको लागि चाहिँ कराईलाई तताउँछु। खर्सानी गरेको थियो नि त।
यसलाई यस्तो गर्छु, यसलाई त तेलमा मात्रै भुट्ने होइन त, पहिला तेल हाल्नु पऱ्यो।
पहिला तेल हाल।
चटक्क गरेर त त्यो पटङ टङ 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 उठ्छ नि त यो त फेरि।
उठ्दैन क्या ता, करेउ छ नि त, सुकिया करेमा कसरी उठ्छन्, चिसो भए उठ्छ।
सो साथीहरू, खानेकुरा पाकेको छैन, खाना खाने मान्छे आइसक्यो। मेरो बहिनी आइसकी।
Hello
Hello, welcome to my channel. Samir
Samir
आइज न आइज। अलिकति लजालु स्वभावको छ मेरो ब्रदर चाहिँ। अब के भन्छ, मेरो नखिच भन्छ, खिच्दिनँ म। अब यहाँ तातिसक्यो, यहाँ मैले एउटा हालिसकेँ। साथीहरू, केराउ र भित्र समोसाभित्र हाल्ने मसला चाहिँ यस्तो भएको छ, यहाँ हेर्नुहोस्, देखाउ त, यस्तो भएको छ। सबै मैले मसलाहरू चाहिँ हालिसकेँ भनेको मामुले अलिअलि हालिसक्नु भयो, मैले अलिअलि हाल्दैछु। अनि पाक्यो अब यो मामु।
पाक्यो पाक्यो, निमाइदे।
ओके, अब यो पाकिसक्यो। ढ्याङटड्याङ। अब पिठोलाई बेलेर यसलाई राखेर क्लोज गरेर अनि फेरि तेलमा तार्ने काम हुन्छ मेरो। हामीले चाहिँ आमा छोरी मिलेर आधी बनाइसक्यौँ, सकि नै सक्यो। र म तपाईँहरूलाई देखाउँछु म कसरी समोसा बनाउँछु भनेर। ए यसलाई पानी कसरी बनाउँछु भने देखाउँदैछु। सब्जी डन, सब्जी हाल्ने, त्यसपछि यसलाई टाल्ने, ट्याङ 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 भयो समोसा। र बेलेर चाहिँ हामीले चाहिँ कसरी बनाउँछौँ भने बेल्यो, अनि बेलेपछि दुईपट्टि ड्याङ्ग काट्यौँ, अनि काटिसकेपछि अझ यसलाई पानी पनि लाउन सक्छौँ तपाईँ। पानी लगायो भने चाहिँ यो टाँसिन्छ नि त, यसरी पानी लगाउने यहाँनिर, अनि त्यसपछि यसलाई यसरी जोड्ने, जोडेपछि यसको चुचुरोलाई पनि बन्द गर्ने यहाँनिर। अनि यो भयो समोसा, हरियो केराउ र आलुको समोसा रेडी। हाम्रो चटनी पनि रेडी भइसक्यो।
अनिसा फोन आयो मेरो, ल्याऊ।
अनि यसलाई पनि टक्क बन्यो समोसा। ओके, समोसा चाहिँ अलमोस्ट रेडी भइसक्यो। म तार्नलाई रेडी छु साथीहरू। दुईटा डाडु पुन्यु बोकेर बसिरहेको छु। अनि यहाँ चाहिँ कराई तात्दैछ, अनि यसलाई झम्म गरेर यसले चलाउँछु, यहाँ हाल्छु अनि यहाँ राख्छु। झन्टड्याङ। एउटा हालिहेर्छु, तेल तात्यो कि तातेन थाहा पाइनँ क्या मैले, फोन आयो।
ताते खाने तेल, तेल ताते खाने क्या, बेला भएको छैन।
ला च्वाइँ गरेन, यसलाई भएको रहेछ। यो डुबाउँ एकचोटि, यो भने सजिलो हुन्छ नि त अहिले हाल्नलाई। ओके, अब म चाहिँ यो हाल्दैछु च्वाइँ। अब चाहिँ तात्यो होला अफकोर्स। सुई गर्दैन त, सुई यहाँ सुई यहाँ कतिवटा हालौँ एकचोटिमा? तिनवटा। उयो टाँस्यो क्या हो? चारवटा। यति हाले पुग्छ होला है। ओके ओके, जुम गरेर त ल्याउ त कराईबाटामा। मिठो बास्ना। यो चाहिँ हाम्रो खासमा मैदाको मात्र होइन है, फेरि के भन्छ यसमा अलिकति आँटा पनि मिसाएको, मैदै मात्रै किन कति खानु भनेर अलिकति आँटा र मैदाको मिक्सवाला पिठो हो यो चाहिँ। अनि यति खाएपछि आजलाई हामीलाई दिउँसोको खाजा जबरजस्त भयो साथीहरू। मैदाको त कति बेर लाग्ने क्या साथीहरू यार पाक्नको लागि, रातो हुनलाई। अब ठुलो ग्यास बनायो भने फेरि भित्र पाक्दैन, I mean मैदा पाक्दैन। अब चाहिँ निकालिदिन्छु म। यहाँ देखाउ त, यतिको रातो भएपछि त सायद हुन्छ होला। मामु पनि यहाँ बाहिर पाहुना आएर गफ गर्न थाल्नुभयो। अब मलाई लाग्छ यतिमै निकालिदिन्छु म, सानो ग्यास बनाउँछु। अब अर्को लट हालौँ। वान, ओइ टाँस्यो त यार। 2 3 4 5। ला प्वाल परेछ यार यहाँ त। यसलाई टालिदिन्छु ल। यो यस्तो यो समोसा होइन अर्कै भयो अब यो यस्तो भयो यो त टाँसिएछ क्या यहाँ मुनि। ल समोसा चाहिँ मैले सर्भ गरिसकेँ। अनि एउटा चाहिँ धनियाँको अचार छ, अर्को चाहिँ टमाटरको अचार छ। टमाटरको अचार राख्दैछु। बहिनीहरू बाहिर खानालाई कुरेर बसिरहेका छन्। यस्तो भयो समोसा यो चाहिँ। अनि अब हाम्रो चिया पनि फेरि पाक्दैछ। देऊ त फोन ल्याऊ। र मैले चाहिँ यस्तो बनाएँ, धनियाँको अचार, टमाटरको अचार, धनियाँको अचार, समोसा अनि चियासँग खाने। ल मामुको चाहिँ आफ्नै कप छ, फेरि अरू कपमा खानुहुन्न। ल साथीहरू, ल मेरो बहिनी र साथी खाऊ, यो चाहिँ मलाई चिया। ल अब म पनि खान्छु। यो एप्रोन चाहिँ एकछिन यहीँ साइड लगाइदिउँ। र यो नजिक लिएर त म यसको यो मेरो नजिक लिएर आऊ त, यहाँ त म यसलाई यसरी खिच्न चाहन्छु, यसरी क्या। म देखाउँछु भित्र जुसी कति छ भनेर। यस, फर्स्ट बाइट। ल खाऊ खाऊ सिखा खाऊ।
फर्स्ट बाइट ल,
म यहाँ चोप्दैछु, चोपे खाइहालौँ है।
फर्स्ट बाइट मेरो नि,
खाऊ।
खानु।
मेरो नि फर्स्ट बाइट। सानो जसले मोमो खाँदा नि खोलेर खान्छ क्या, म खोलेर खानै मन लाग्दैन।
मलाई पनि पठाइदिनु ल।
खाऊ।
खानु खानु।
चिया सुरुक्क आफैले बनाएको आफै खाइरहेको छु। कस्तो लाग्यो भन न, फोटो खिचेर।
खानु।
खाएको खाने खिचेर बस्यो न।
मिठो भयो, मिठो। अन्त खाएको त कस्तो भयो?
मिठो।
मिठो? तिमी खान्छौ कि फोटो मात्रै खिच्छौ?
के भन्छ यहीँ इन्स्टाको नोट्समा राख्न लगाइरहेको छु यही।
मामु के छ र समोसा मिठो भयो। आज स्याटरडे, बाहिर पानी परिरहेको, अँध्यारो भयो, बत्ती बाल्नु पर्ने भयो।
मिठो छ।
एकदम धेरै मिठो।
अब यति राति भयो पनि अब हामी यो रुममा चाहिँ न्युरो जानुपर्ने छ ड्रेस हेर्नलाई। बनाउँदा बनाउँदा दिनै बित्यो, किनभने भोलि सुटिङ छ, ड्रेस हेर्न न्युरो जानु छ।
पुरी खाने हो।
घरको के भन्छ, घरमा बनाएको समोसा खाएको थिइस् कि थिएन अहिलेसम्म?
हामी घर बाहिरको खाँदैनौँ क्या।
त्यसमाथि यो पिठो बढी भएर अलिकति के अरे पुरी पनि बाँकी छ। पुरी खाने हो? पुरी पनि खाए।
पुरी खर्रे खानुपर्छ।
धनियाँको चटनी, टमाटरको चटनी, चिया, आलु नखाम भनेको अब खानै पर्छ।
डाइटमा।
यति खाएपछि डाइट हो पुरै।
आज एक दिन खाँदैमा केही हुँदैन।
साँच्ची कस्तो मिठो भएको समोसा है, लास्टै मिठो भएको।
बाबा हजुर।
अति नै मिठो भएको, सोचे भन्दा मिठो।
दिउँसो चिया भएन भने त के मिठो फेरि।
कस्तो भयो?
ओके साथीहरू, आज जाडो जाडो मौसममा पानी परिरहेको छ बाहिर, अँध्यारो पनि भइरहेको छ र हामी चाहिँ चिया र समोसा इन्जोय गरिरहेको छौँ। सो आजको दिन आफ्नै घरमा पकाएर खाएर एकदम मिठो भयो। मामला पनि अब जहिले आफूले पकाउनुपर्छ, यसो हेल्प गरेँ मैले पकाउनलाई, र मेरो साथीलाई पनि बोलाएँ, बहिनीलाई पनि बोलाएँ। अब हजुरहरू पनि बनाएर खानुहोला। यसै गरी keep watching, keep loving, bye bye everyone. अब खाना व्यस्त भएमा हामी भिडियोमा पनि ध्यान जान्छ कि खानु पऱ्यो। बाई भन सबैजना।
बाई।